अपांगता न त कहिले एउटा बहाना थियो, न त कहिले बन्न नै सक्छ। अपांगता भनेको हाम्रो सोच मात्र हो।
सरकारलाई चाहिँ भने चाहिँ सरकार पनि बाहिर हुनु सुन्दैनन्। म बहिरा हो, म भन्दा पनि मेरो सरकार बहु बहिरा हो, डबल बहिरा हो।
म अरुण बस्नेत, सिइओ सुकल्पको। कर्मशिल भन्ने प्रोग्राम हामीले जुन चाहिँ यो सृजना गऱ्यौँ, यो चाहिँ खास भन्यो भने पर्सन विथ डिसेबिलिटी मात्र होइन कि, जस्तै अपाङ्गता भएको साथीहरूलाई मात्र होइन कि, खास भन्यो भने सबै सारा नेपाली जुन मोस्टली चाहिँ युथ इम्प्लोइमेन्टको लागि चाहिँ हामीले डेभलप गरेको थियौँ। यही गर्ने क्रममा चाहिँ हामीले अहिले सिबिएम भन्ने जुन हाम्रो अहिले आइएनजिओ हुनुहुन्छ नेपालमा, उहाँहरूको संयोजकतामा चाहिँ हामीले अहिले यो प्रोग्राम हाम्रो साथीहरूलाई चाहिँ अहिले इम्प्लिमेन्ट गरिरहेका छौँ पर्सन विथ डिसेबिलिटीको कम्युनिटीको लागि। अब यसको मेन अब्जेक्टिभ भन्नुहुन्छ भने खास भने कसरी दुईवटा पाटो छ। एउटा चाहिँ हाम्रो ट्यालेन्ट्सहरूलाई कसरी त्यसपछि भनौँ न इन्डस्ट्री ओरिएन्टेड बनाउने अथवा इन्डस्ट्री ड्रिभन बनाउने होइन। त्यस्तै गरी एम्प्लोयर्सहरूलाई पनि यो ट्यालेन्टहरू जसलाई चाहिँ हामीले इग्नोर गरिरहेछौँ मार्केटमा भनौँ न, जस्तै अहिले नेपालको परिप्रेक्ष्यमा भन्नुहुन्छ भने जस्तै अहिले वर्क माइग्रेसनले गरेर रिटेन्सन हरेक कम्पनीमा हरेक इन्डस्ट्रीमा अहिले प्रब्लम आइरहेछ। त्यस्तै गरेर प्रोडक्टिभिटीको कुरा गर्नुहुन्छ भने अफकोर्स भनेपछि एटेन्डेन्स छ, तर इम्प्लोइ प्रोडक्टिभिटीको कुरा गर्नुहुन्छ भने धेरै प्रब्लम परिरहेछ। भनेपछि कसरी त्यसो भए प्रोडक्टिभ ट्यालेन्ट्सहरूलाई चाहिँ हामीले ठाउँ दिने हो त हाम्रो इन्डस्ट्रीमा? भनेपछि यो दुवैको पाटो हेरेर चाहिँ हामी यो कर्मशिल भन्ने प्रोग्राममा के गर्छौँ भन्दाखेरि बिगिनिङदेखि नै जस्तै करियर काउन्सिलिङ, करियर प्रोफाइलिङ गरेर उहाँहरू कुन इन्डस्ट्रीको लागि फिट हुनुहुन्छ त, उहाँहरूको इन्ट्रेस्ट कहाँ छ त, त्यो अनुसार त्यसपछि बिहेभियरल स्किल्सबाट सुरु गर्छौँ हामी होइन। जस्तै नेपालमा चाहिँ अझ पनि टेक्निकल स्किल्सलाई बढी चाहिँ हामी प्रायोरिटी दिन्छौँ, तर सफ्ट स्किल्स जस्तै एटिट्युड, बिहेभियर होइन, तपाईँको इन्डस्ट्रीलाई चाहिने खालको चाहिँ अरू स्किल सेट्सहरू के के हो त, त्यहाँबाट हामी सुरु गर्दै यो लगभग लगभग 4 देखि 4 महिना जतिको चाहिँ यो ड्युरेसन हुन्छ हाम्रो पार्टिसिपेन्ट्सहरूलाई चाहिँ। तर 4 महिनासम्म चाहिँ हामी के गर्छौँ भन्दाखेरि अहिले हामी अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। त्यो भनेको चाहिँ इन्डस्ट्री प्लेसमेन्ट भनेपछि टेक्निकल स्किल्स जुन इन्डस्ट्रीमा चाहिनुपर्ने हो उहाँ साथीहरूलाई चाहिँ हामीले उहाँ फिट हुने जति पनि अर्गनाइजेसनहरू छ उहाँहरूसँग चाहिँ हामीले ओके यो ट्यालेन्टहरू तपाईँहरूको लागि फिट छ, त्यसैले तपाईँलाई अहिले चाहिएको छ भने हामीले ट्रेनिङसिपहरू चाहिँ प्रदान गरेर त्यसपछि कसरी उहाँहरू चाहिँ पार्ट टाइम फुल टाइम इम्प्लोइ बन्न सक्नुहुन्छ त भनेर चाहिँ हामीले रिक्वेस्ट भन्दा पनि उहाँलाई चाहिँ हामीले डिमान्ड क्रिएट गर्छौँ होइन। अब तर एउटा कुरा चाहिँ कस्तो भने यो कुनै सिएसआर प्रोजेक्ट होइन, होइन, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी प्रोजेक्ट नै होइन। भनेपछि यसलाई कसरी लिनु पऱ्यो भन्दाखेरि सिरियसली यो ट्यालेन्टहरू कुनै हालतमा पनि अरू एबल ट्यालेन्टहरूभन्दा कुनै कम हुनुहुन्न होइन। जस्तै यहाँ हेर्नुहुन्छ नि सबैजना 98% सबैजना ब्याचलर्स पास गरिसक्नु भएको, मास्टर्स गरिसक्नु भएकोहरू छ होइन। त्यो अनुसार उहाँहरूको पहिलाको पनि वर्क एक्सपिरियन्स छ। तर त्यो भन्दैमा कस्तो भयो भन्दाखेरि पहिला चाहिँ उहाँहरू जागिरको पछि चाहिँ जानुभयो, किनभने अफकोर्स सबैको निड छ होइन, सबैलाई चाहिँ सर्भाइभल जब चाहिन्छ नै। तर अहिले आएर चाहिँ what is the difference between career and a job भन्ने खालको उहाँहरूलाई अवेरनेस हामीले चाहिँ जुन जगाएको छौँ त्यो अनुसार चाहिँ कुन इन्डस्ट्री मेरो लागि ठिक छ त भनौँ न। त्यसो भए फाइनेन्स हो कि एजुकेसन हो कि होइन। त्यस्तै गरेर अहिले चाहिँ हामी स्पोर्ट्समा पनि हामीले चाहिँ दुईजना साथीहरूलाई हामीले चाहिँ लगाउन सकेका छौँ। भनेपछि यो कर्मशिल भन्ने प्रोग्राम नै हामीले कसरी लिनु परेको छ अहिले भन्दाखेरि खालि राइट बेस छैन कि यसमा चाहिँ स्किल बेस भएर कसरी एउटा चाहिँ हाम्रो पर्सनल डिसेबिलिटीहरूको कम्युनिटीलाई पनि म के भन्न चाहन्छु भने फर्स्ट अफ अल तपाईँहरू पहिल्यै अवेर हुनु पऱ्यो कि यो प्राइभेट कम्पनीज अथवा इन्डस्ट्रीहरूले तपाईँलाई चाहिँ त्यसै पनि माया गरेर तपाईँलाई ठाउँ दिनेवाला छैन होइन। भनेपछि त्यो तपाईँले आफ्नै त्यो ट्यालेन्ट त अगाडि ल्याउनु पऱ्यो, त्यो स्किल सेट्स बढाउनु पऱ्यो र त्यो स्किल सेट्स पनि करेन्ट स्किल सेट्स हुनु पऱ्यो। खालि मलाई पनि ठाउँ हुनु पऱ्यो भन्ने खालको त्यो त्यसरी चाहिँ जानुभन्दा पनि मेरो स्किल्सले डिमान्ड कसरी क्रिएट गर्ने एउटा त्यो भयो। र त्यस्तै गरी एम्प्लोयर साथीहरूलाई पनि के भन्न चाहन्छु भने फर्स्ट अफ अल हामीले चाहिँ अफकोर्स फिमेलको कोटा भन्छौँ, डिसेबिलिटीको कोटा भन्छौँ, तर त्यो कोटा होइन कि सिरियसली उहाँहरूमा भएको ट्यालेन्टलाई कसरी मैले ठाउँ दिने त होइन। र जुन भएको अहिले डेफिसिट भइरहेछ, जसरी चाहिँ हाम्रो धेरै जसो चाहिँ भनौँ न average I think 14 to 39% अहिले जुन चाहिँ स्टाफ टर्नओभर।
ओभर जुन सबैको कम्पनीमा प्रब्लम परिरहेछ, त्यसपछि त्यो प्रब्लमलाई कसरी यो कम्युनिटीले पनि फुलफिल गर्न सक्छ त, होइन? भनेपछि हाम्रो मेन अब्जेक्टिभ चाहिँ त्यो हो र यसमा चाहिँ सिबिएमले जसरी हामीलाई सपोर्ट गर्नुभएको छ यसमा, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
मेरो नाम भरत बिसी, मेरो घर चाहिँ जाजरकोट जिल्ला, हाल चाहिँ जावलाखेलमा बसिरहेको छु। मलाई यो प्रोग्राम एकदमै रमाइलो लागिरहेछ, किनभने लाइफमा पहिलोचोटि यस्तो सबै खालको अपांगता भएका व्यक्तिहरूसँग चाहिँ मिलेर चाहिँ यस्तो गेमहरू खेल्न पाइरहेको छु र यसबाट चाहिँ के कुरा सिकिन्छ भने टिमवर्क प्लस टाइम म्यानेजमेन्ट र प्रायोरिटी चाहिँ कसरी गर्न सकिन्छ र छुट्टा छुट्टै अपांगता भएका व्यक्तिहरूसँग मिलेर चाहिँ कम्युनिकेसन कसरी गर्ने, हरेक कुराहरू च्यालेन्जिङै छ, तैपनि म इन्जोय फिल गरिरहेको छु। मलाई चाहिँ खास सुकल्प इन्टरनेसनलसँग आबद्ध भएर चाहिँ मैले जस करियर काउन्सिलिङको ट्रेनिङ लिन पाएँ, जुन ट्रेनिङले चाहिँ पर्सनल ब्रान्डिङहरूको कुरा भयो, त्यसपछि लिङ्कडिन कसरी बनाउने र बाहिरतिरको ठुल्ठुलो कम्पनीहरूसँग चाहिँ एचआरसँग कसरी लिङ्क गर्दै अगाडि बढ्ने र जब कसरी खोज्ने, हरेक कुराहरू कभर लेटर बनाउने, सिभी बनाउनेहरू कुराहरू चाहिँ सिक्ने मौका पाएँ। र त्यो सँगसँगै सिक्दा सिक्दै चाहिँ अब आफूले जबलाई खोज्नुभन्दा पनि जबले चाहिँ मलाई कसरी खोज्छ भन्ने तरिका चाहिँ सिक्ने मौका पाएको थिएँ। मलाई कन्फिडेन्ट लेभल प्लस टिममा कसरी काम गर्ने र पङ्क्चुअलिटी कसरी हुने हरेक कुराहरू चाहिँ विकास भयो र आफूलाई एकदम अहिले पहिलाभन्दा पनि अझ अहिले चाहिँ एकदमै सक्षम खालको व्यक्ति भनेर चाहिँ चिन्न पाएको छु। पहिला चाहिँ एकदमै गाह्रो थियो, फिजिकल इन्फ्रास्ट्रक्चर प्लस मेरो गाउँमा हेर्दाखेरि म अहिले काठमाडौँमा बसेको चाहिँ 18 वर्ष भयो, फर्किन पाएको छैन। त्यतिखेर चाहिँ मलाई आफूलाई अलिकति केही कुरामा चाहिँ इम्पेयरमेन्टमा छु जस्तो लाग्छ। र अहिले काठमाडौँमा बसेर आउँदाखेरि मैले मेरो पढाइको निरन्तरता दिँदाखेरि र काम खोज्ने क्रममा अनि प्लस यताउता साथीभाइहरूसँग भिजिट गर्दाखेरि चाहिँ मैले आफूलाई अपांगता भनेर चाहिँ फिल गर्नु परेको छैन, जस एकदमै कम्फर्टेबल भइरहेको छ। नेपाल सरकारलाई अब के गरोस् भन्दा पनि जुन नीति नियमहरू आएको छन् त्यो नीति नियमलाई चाहिँ कागजमा मात्र सीमित नभएर जे होस् प्र्याक्टिकल्ली रूपमा चाहिँ लागू गरिदियो भने एकदमै सजिलो हुन्छ। जुन अपांगता भएको व्यक्तिहरूलाई 4 भागमा डिभाइड गरेर चाहिँ उनीहरूलाई भत्ताको व्यवस्था मिलाएको छ, त्यो भत्ताभन्दा पनि अति अशक्तलाई ठिक छ, दुइटै हात दुइटै खुट्टा नचलिकन कसैको सहारा लिएर बाँच्नु परेको व्यक्तिलाई त रोजगारभन्दा पनि भत्ता दिनु सबैभन्दा ठुलो उचित लाग्छ। र त्यसै गरी म जस्तो व्यक्ति जो शरीरको कुनै दुईवटा खुट्टा चल्दैन र हातले केही काम गरेर खान्छु भन्ने जस्तो व्यक्तिहरूलाई चाहिँ रोजगार दिलाइदियो भने चाहिँ जे होस् अरूको डिपेन्डमा भएर बाँच्नु पर्दैन र आफूले कमाएर खानुको मजा नै छुट्टै हुन्छ र ऊ इन्डिपेन्डेन्टली एउटा समाजमा चाहिँ उदाहरणको रूपमा बस्न पायो भने चाहिँ उसले पनि अपांगता छु भनेर चाहिँ आफूलाई घृणा गर्नु पर्दैन र समाजबाट पनि घृणित हुनु पर्दैन जस्तो लाग्छ। मैले चाहिँ यो सुकल्प इन्टरनेसनलबाट यो करियर काउन्सिलिङ ट्रेनिङ लिँदै गर्दाखेरि चाहिँ जे होस् आफूमा चाहिनुपर्ने अब भ्याल्युजहरू हुनसक्छ, त्यस्तो स्किल्स क्वालिटिजहरू चाहिँ डेभलप गर्दै जाँदाखेरि चाहिँ मैले सुकल्प इन्टरनेसनलबाट नै यो बृहस्पति स्कुलमा चाहिँ एउटा बाउन्स भन्ने प्रोग्राम छ, जुन चाहिँ आफ्टर स्कुल को बच्चाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ खेलकुदहरू खेलाएर चाहिँ मनोरञ्जन दिइन्छ। र म चाहिँ व्हिलचेयर बास्केटबल खेलाडी पनि हो र खेलाडीकै भएकै कारणले गर्दाखेरि चाहिँ सुकल्प इन्टरनेसनलले चाहिँ मलाई यो बृहस्पति स्कुलमा चाहिँ आफ्टर स्कुलको प्रोग्राम जुन बाउन्समा चाहिँ हायर गरेको छ। म एकदमै खुसी छु र सायद आशा छ म एउटा अपांगता भएको व्यक्ति भएर व्हिलचेयरमा बसेर पनि एउटा सानसानो बच्चाहरूलाई चाहिँ कोचको रूपमा अगाडि बढ्न सक्छु र अरू व्यक्तिहरूलाई पनि के प्रुभ गर्न चाहन्छु भने केही गरी अपर्च्युनिटी पायो भने अपांगता भएको व्यक्तिहरूले गरेर देखाउँछ र उनीहरूलाई दया माया होइन कि अपर्च्युनिटीको खाँचो र छ। र यसै गरी म यो सुकल्प टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ झम्का प्रसाद गौतम। कार्यक्रम त एकदम राम्रो लाग्यो, ठिक छ एकदम। पहिलाको जस्तो तालिम चाहिँ यस्तो छ नि, यो नयाँ तरिकाको छ, यो खेल्ने सिक्ने ग्रुपहरू मिलाउने, जस्तै टाइम प्लानिङहरू गर्ने, टाइम म्यानेजमेन्ट गर्ने, मान्छेको व्यक्तिहरूको जुन एउटा जुन सदस्य छ नि टिममा, उनीहरूलाई चाहिँ कसरी विकास गर्ने आइडिया चाहिँ त्यस्तो राम्रो छ यो कार्यक्रमको। यस्तै तालिम चाहिँ तपाईँको कस्तो भने अब एकदम थाहै रूपमा होइन कि जस क्षमता विकास हुन्छ यसले होइन, त्यसमा पनि कामको लागि पनि एउटा सिप पनि एउटा मौका पाइन्छ नि त। सिप विकास भएमा सिप उही चाहिँ राम्रो हुन्न नि त, त्यही भएर सिप सिकियो त्यही अनुसारको भविष्यमा कामको लागि पनि एउटा प्लेस भयो भने चाहिँ राम्रो हुन्छ। सिप छैन काम पनि हुन्न नि त, त्यसमा एउटा कमजोरी चाहिँ पछि हुन्छ। त्यो राम्रो छ। जस्तै अब कसैले अब अपाङ्गहरू जुन अब सोसाइटीले हेर्छ नि, जो अलिकति डिस्क्रिमिनेट छन्, जो अलिकति अपहेलित छन्, तालिममा अब जुन तरिकाहरू सिक्यौँ बुझ्यौँ कसरी हुन्छ काम, कसरी मिलाउने, कसरी काम गर्ने, कसरी व्यवस्थापन गर्ने, सिपहरूलाई कसरी आफूले सिकेको कुरामा कसरी चाहिँ त्यसलाई समावेश गर्ने।
कसरी काम कसरी मिलाउने, कसरी व्यवस्थापन, काममा काम कमजोर काम
अपाङ्गता कमजोरी होइन, अपाङ्गताले पनि सक्षम रूपमा चाहिँ गर्न सक्छन्, बराबर हुन्, नर्मल सरह हो भन्ने चाहिँ त्यो कुरा चाहिँ सिक्यौँ।
बराबर
पहिला चाहिँ अब काम गर्दाखेरि कस्तो छ भने अब बाहिरलाई चाहिँ काम पाउँदैनन्, के हो बाहिर यस्तो हुन्, कसरी पाउँछन् यिनीहरूले काम। जस्तै अब पछि पछि भन्दा भन्दै बुझ्यो आफ्नो बाहिरको क्षमता कमजोर भन्ने थाहा होला नि, तर अब आफ्नो पनि त मौका बुझ्नु पऱ्यो, कसो क्यापासिटी कसो छ, मौका कसो छ, त्यही अनुसारको कामको अवस्थाहरू सबै बुझेँ नर्मल मान्छेले पनि।
आफ्नो क्षमताको विचार मौका जब काम
त्यो समय चाहिँ परिवर्तन हुन्छ मेरो विचारमा चाहिँ।
पाउनु पुरा तालिम पुरा आयोजकबाट काम
काम पाउने समय चाहिँ अब तालिम चाहिँ पुरा भइसक्यो, अब पुरा बाँकी छ तालिम चाहिँ होइन। जस आयोजनाबाट काम चाहिँ सम्पर्कमा हुँदैछ। अब
जना तालिम सबै पुरा काम
36 जना हामी सहभागी छौँ। काम चाहिँ पुरा चाहिँ अब पोजिटिभली चाहिँ काम पाउने ग्रुप ग्रुपमा चाहिँ अब ठाउँ ठाउँमा चाहिँ काम चाहिँ संलग्न गराउने यसमा प्लानिङहरू छ होइन।
काम
जसमा स्ट्रगल पनि गर्नुहुन्छ यो प्रोजेक्टले, यो कर्मशीलले।
आशा काम निकै
काम चाहिँ जस तपाईँको नेगेटिभ जान्छ, त्यस काम पाउने चाहिँ छ, तर क्षमता अनुसारको चाहिँ कुन सही उपयोग हुन्छ त्यो विचारले चाहिँ काम पाउने, अब पछि चाहिँ काम पाइन्छ। त्यो सरकार पनि बाहिरै हो कि अब सरकार, तर जति भन्छौँ सुन्नुहुन्न हाम्रो कुराहरू।
सरकार सुन्ने जनता पुरा बुझ्नु भए हामी यस्तो अवस्थामा हुन्थेनौँ।
जनताको कुरा सुन्ने बुझ्ने भए हामी यस्तो अवस्थामा चाहिँ हुँदैन थिएनौँ। यदि सुन्ने बुझ्ने हो भने चाहिँ हामी धेरै नै अगाडि हामीले विकास हुन्थ्यो क्या।
बुझ्नु भने अगाडि नै विकास हुन्छ विचार।
तर सरकारलाई चाहिँ भन्दा भन्दा चाहिँ सकेनौँ, हामी आफैले काम गऱ्यौँ। सरकारले चासो देखाए चाहिँ भविष्यमा चाहिँ के होला अब।
भविष्य होला सरकार पनि।
त सरकारलाई चाहिँ भन्ने चाहिँ सरकार पनि बाहिर सुन्दैनन्।
म बहिरा हो, म भन्दा पनि मेरो सरकार बहु बहिरा हो, डबल बहिरा हो विचार।
म बाहिर हो, म भन्दा पनि मेरो सरकार बहु बाहिर हो, डबल बाहिर हो। त्यो मेरो विचार है।
मेरो नाम जगतबहादुर खड्का, मेरो घर पर्सा ठोडी गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। म हाल काठमाडौँ आएको एक वर्ष जति भयो र यसै सिलसिलामा चाहिँ म अहिले यस कर्मशील प्रोजेक्ट अन्तर्गत चाहिँ सुकल्प इन्टरप्राइजेसले सञ्चालन गरेको डिसेबिलिटीहरूलाई चाहिँ कसरी यस समाजमा चाहिँ सक्षम बनाउन सकिन्छ भन्ने प्रोग्राममा चाहिँ म सहभागी भइरहेको छु। यस सिलसिलामा चाहिँ उहाँहरूले चाहिँ हामीमा रहेको क्षमताहरूलाई चाहिँ उजागर गर्ने कार्य गरिरहनु भएको छ। साथसाथै उहाँहरूले एउटा मार्गनिर्देशन मात्रै नभएर एउटा अभिभावकको रूपमा चाहिँ कार्य गरेर चाहिँ हाम्रो समाजमा रहेका यी अपाङ्गहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ उहाँहरूले चाहिँ परिवर्तन ल्याउनको लागि चाहिँ हामीहरूलाई चाहिँ यो प्रोग्राम चाहिँ सञ्चालन गरिरहनु भएको छ, जसले गर्दा हामी जस्ता डिसेबिलिटी भएका व्यक्तिहरूको क्षमताहरूलाई चाहिँ उजागर गरेर चाहिँ उहाँहरूले नै समाजमा केही परिवर्तन गर्न सक्छन् भन्ने लक्ष्यका साथ चाहिँ यस सुकल्प इन्टरप्राइजले चाहिँ हामीलाई चाहिँ आफ्नो भविष्य निर्धारण गर्नको लागि चाहिँ ज्ञान प्रदान गरिरहेको छ।